हेलो दर्शक श्रोताबिनहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा, नयाँ भिडियोमा। अनि भन्नुहोस्, आज हामी कहाँ जाँदैछौँ?
पानी बनाउन जाँदैछु, पानीको मोहनमा। मोहनमा।
ढिला भएर कुद्दा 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 के भयो भन्दाखेरिमा स्वास भयो, खास चाहिँ के होइन। आज हामी पानी बनाउन जाँदैछौँ, किनभने हाम्रो पानी एकदम नष्ट दुष्ट भइसक्यो अरे। हामीले के भन्ने, नराम्रो पानी, दूषित पानी पिएको अवस्थामा चाहिँ हामी फेरि बनाउन जाँदैछौँ है त। सबैजना मान्छेहरू कोदाल समात्त भेला भइसक्नु भएछ। म मरेँ ढिला भएर। देख्न सक्नुहुन्छ सबैजना चाहिँ छैन रहेछ, हुन चाहिँ सबैजना चाहिँ जम्मा भएको छैन रहेछ, त्यही पनि हामी चाहिँ। तर गाइजहरू यस्तो टोपी भयो भने चाहिँ अच्छा सेफ्टी हुन्थ्यो क्या, सनस्क्रिन पनि जरुरी पर्थेन, त्यही पनि हामीले
लगायौँ।
ल धन्यवाद है त। दर्शक श्रोताबिनहरू, खाजा आधी बाटोमै खाने महान व्यक्ति यहाँ हुनुहुन्छ। तपाईँ खाजा देखाउनुहोस् त। हामी पनि कुरुम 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 चिउरा,
चिउरा हौ, चिउरा।
चिउरामा
अँ दालमोट पनि रहेछ नि त। तर आधी बाटोमा यसरी खानु परेको छ
म खाना खाइ नखाइ आएको हो नि त।
त्यही भएर खाजा बोकेर हिँड्नु भएको रहेछ।
खाना खाएछु भने
त्यही भएर खाजा बोकेर हिँड्नु भएको रहेछ एलपी।
तर खाजा त सबैले बोक्ने भनेको थियो कि छैन बोक्यो?
लु एलपी,
होइन
खाजा बोक्ने नबोक्ने भन्ने धेरै वाद विवादपछि
ऊ अस्ति पार्टीले केही नबोक्ने भनेर।
विशेष गरी ऊ माथि हो के।
खाजा बोक्ने भएको थियो। मैले मेरो प्यारो जाडलाई पनि छोडेर आएको छु।
कहाँ?
जाड त्यो दामी भ्यू पनि देखिन्छ केटाकेटी हो।
ओए रसे कनेल मनी
अझ गर
सिधै गर।
साथीहरू, माल त यहाँ रहेछ नि त, देखाउनुहोस् त। आमामामा यहाँ रहेछ नि त उप। अब सितनसँग टक्क लाएर खाजा बाटोमा यसरी खानुपर्ने हुन्छ। ओहो हो हो ओहो जड्या
हो जडे हाट।
घटे
को पाँच जेठा ल्याउनु भएको?
मिठो रहेछ हौ,
घटाउ अब।
हामी पनि घटाइदिउँ, घटाउनै पर्छ भन्नुभयो, घटाइदिनु
मिठै रहेछ हौ।
के बोकिरहनु त?
पर्यो।
कस्तो छ?
यो प्योर मकैको रहेछ नि।
ल ल ल ल ल।
म पनि खानु पर्यो।
यता हेर्नुहोस् न, कहाँ हेर्नुहुन्न क्या तपाईँको सर्भिसले।
म नखाने मान्छे, म बन्द किन दिएको?
तपाईँले एकचोटि खानुहोस् न त, एकचोटि पिउनुहोस् न त।
बिर्को बिर्को के खाने पो यहाँ पिउने पो?
अँ खाने कि पिउनु चपाउँ न त त्यसो भए।
बिर्को खै भाइ?
एलपी चिउरा थुन्नु
जड्याहरूले हामी पाँच जेठा हामी जड्या हो कि होइन, बाटोमै सुरु गर्छन्।
मैले जहिले भनिरहेको छु, जो खान्छ त्यो पच्छ,
फेरि भन्नुहोस् त।
जो खान्छ, जो खान्ता है, जो खाता है वो पचता है, जो नखाता है लड्ता है।
ए नखाने मान्छेलाई पो छिर्को पऱ्यो त। खाम भनेको जड्या चाहिँ यति गर्नुपर्छ, यति पर्खिन मुख पऱ्यो। ए ल ए ल, हामी पुग्नुपर्ने त। ओइ मसिने मौसम त्यहाँ बस त। हामी पुग्नुपर्ने हातले देखा त, हामी पुग्नुपर्ने हातले देखा त। यहाँबाट देखा न, हामी कहाँ यसो लुक न, कहाँ भन्छ लु, हातले देखा न कहाँ यसरी मतलब क्यामेरामा क्या।
यार कहाँ ऊ त्यहाँ हातले त देखाइरहेको
हामी पुग्नुपर्ने कहाँ रे?
ऊ त्यो खोलाभित्र
ऊ त्यो खोलाभित्र है त साथीहरू, टाढा छ नि फेरि। ल है दर्शक श्रोताबिनहरू, हामी अहिले जङ्गलको ए के भन्छ त्यसलाई भन्ने होइन, हामी जङ्गलतिर जाँदैछौँ है।
रहस्यतिर छौँ।
सबैजना अगाडि लास्ट नै हामी होला नि है, हामी छौँ। तर मलाई चाहिँ काली हन्ट गर्न आए जस्तो फिल भइरहेछ। तँलाई?
म त खै के हो त्यो, मेरो दिमाग हराइरहेछ आजकल।
जङ्गल छिरिरहेछौँ, अरू सबैजना कटिसक्नु भयो उता उता पारिपट्टि। जङ्गलको यात्रामा छौँ अहिले हामी।
उताको बाटो पनि देखाउनु पर्ने
यताको बाटो चाहिँ यस्तो डेन्जर। पहिला होइन साथीहरू, सानोमा हुँदाखेरि के दाउरा हामी यतातिर आउँथ्यौँ नि त कति। अनि दाउरा आउँदाखेरि चाहिँ आमामामा यो बाटो कट्न हामीलाई यस्तो गाह्रो हुन्थ्यो, तर गाह्रो पनि अति गाह्रो हो क्या। हेर्नुहोस् यतातिर आउनु पर्थ्यो, यस्तो गाह्रो हुन्थ्यो। यता त असम्भव, दाउरै छिर्दैन थियो। त्यहाँबाट आयो एकचोटि भारी लडायो, यता आयो यहाँ चढाउने बेला भारी लडायो, यस्तो बिजोक हुन्थ्यो नि बाटो। हेर्नुहोस् न अब यता त आउने चान्सै छैन क्या, यता त मान्छे हिँड्ने मात्र सजिलो हो। यतातिर बच्चा बेलामा, अहिले त गाह्रो छ एक्लै हिँड्नलाई पनि। आम्मा बालापनको याद आयो क्या त्यो बालापनमा त्यस्तो बालापन चाहिँ होइन है। म चाहिँ जुरुम जुरुमको साथमा मेरो यात्रा गन्तव्यतर्फ लम्किँदैछु। देख्न सक्नुहुन्छ यता सबैजना अझै बाँकी छ हिँड्नुलाई त। दर्शक श्रोताबिनहरू, यो हाम्रो दुईवटा डाँडा होइन मौसमी, दुईवटा डाँडा पार गरेर आइसकेका छौँ। यहाँ हामीले गुराँस पनि देखेका छौँ है त, गुराँस पनि पाइँदो रहेछ, कस्तो राम्रो देखिरहेछ। अनि हेर्नुहोस् हामीले दुईवटा डाँडा कटेर चाहिँ अझै पनि हाम्रो गन्तव्य त टाढै छ न त।
त्यहाँ भुइँ हेरेर हिँड्नुहोस्।
भुइँएर हिँड्नुहोस्, यस्तो छ हाम्रो बाटो राम राम, यति एउटा मान्छे अडिने मात्र क्या, एउटा मान्छे यसरी ढुङ्गाले ढकाल्यो भने गयो यता झ्याम्मै, कहाँ हो कहाँ थाहा छैन। यस्तो खतरनाक बाटोतिर बाटो हामीले पार गरेर जानुपर्ने हुन्छ। अब चाहिँ एउटा डाँडा होला बाँकी छ, त्यो कटेपछि बल्ल पुगिन्छ। झन्डै सिकान्छ र सबैजना गइसक्नुभयो, हामी चाहिँ पछि सबसे पछि छौँ। साथीहरू हामी त आइ त पुग्यौँ कि छक्क परिदिरहेको म। ल भन्नुहोस् के छक्क पर्नु हो तपाईँ?
यत्रो रुखहरू सबै ढालेर यस्तो नाङ्गो पारिदिएछ हामीलाई।
यस्तो आमा यता यति धेरै रुखहरू सबै जङ्गलै थियो, हेर्नुहोस् त केही छैन रहेछ। आमा तपाईँहरूलाई थाहा पनि छैन होला कस्तो भनेर, पुरै यस्तो थियो के, यस्तो जङ्गल थियो कि। अनि आमा अहिले त केही छैन त, केही छैन, खोला पनि देखाएको छ।
साला पापीहरू,
पापीहरू के गरिदिएको यो? आमामामा छक्क पर्, एउटा दुइटा पनि होइन क्या, पुरै पुरै। आमामामा
यस्तो त साह्रै नमिठो हुँदो रहेछ हौ, मजा आउँदो रहेछ।
त्यही त के काम गर्दैन नि अलिकति। अब हेर्नु न यस्तो खुल्लामा त अब काम यताको काम आउने भन्दाखेरि पनि मजै नआउने रहेछ यार। रुख बिरुवाले कस्तो छुट्टै भाइब दिन्थ्यो के। हेर्नु सबै के हो यस्तो? आमामा यताको पनि छैन आमा, पारिपट्टि यता त भयो भयो, पारिपट्टि पनि छैन, केही छैन। आमा देख्न सक्नुहुन्छ। छिनी साह्रो नरमाइलो यार, हेर त पहिलाकै ठिक नि यार। छ्या के गरेको यो यार, मजै नआउने। सबैजना माथि पुगिसक्नु भयो।
को त्यहाँ माथिदेखि मान्छे हेरिरहेको छ, माथिदेखि मान्छे
हँ मान्छेले हेर्नुहोस्, मान्छे तपाईँहरूले हामीलाई यस्तो नराम्रो फिल गराउनु भयो। नत्र यहाँ कति शीतल पनि हुन्थ्यो। छिछि के हो यस्तो यार। हामी दर्शक श्रोताबिनहरू हामी आइ त पुगिसक्यौँ कि ठाउँमा, तर हाम्रो मूल हाम्रो के भन्छ है मुहानमा पुग्न बाँकी छ। हामी अब जाँदैछौँ।
मुहानमा होइन, मोहनमा, मुहानमा होइन, मोहन।
हँ मुहान खै ए ल साथीहरू जे भए पनि हो त्यही हो, यहाँ लड्न सक्छु मैले।
मैले त्यही भनेर क्या
छ्या मजै नआउने यार। मौसमीजी चाहिँ मुहानमा आइपुगेर पानी पिउने क्रममा हुनुहुन्छ अरे क्या। जुगाले अटेक हाल्ने। म शीतलमा जान्छु है, शीतलमा जान्छु पनि के भन्नु साथीहरू, छैन शीतलै। के हो यस्तो हेर्नुहोस् सबै छि छि छि, म त कुरै गर्न सक्दिनँ। के हो गरे यस्तो यार।
अन्त मजा आउँथ्यो यहाँ जङ्गलमा, नत्र त्यसो भए। हे साइला, हाम्रो मोबाइलमा चाहिँ मान्छेहरू पुगिसक्नु भयो।
उनीहरूले पुरै ध्वस्त ध्वस्त पारेको।
यसरी वातावरण के भन्छ,
उल्टो हामीलाई नै सबैमा खाएको, यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा पनि झारेर यतै
ढुङ्गा पनि झारेर अब सबै ढुङ्गा हटाउनु पर्ने होला। त्यही माथि
कुत्ताहरू।
कुत्ताहरू भयो साँच्चै त एलबीको कुत्तै भयो। फाइनली हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। अनि यहाँ हामी मात्रै होइन, सबैजना त्यही कुरा गर्दै हुनुहुन्छ यसकै बारेमा, अचम्मित हुनुहुन्छ सबैजना। मौसमीजी तपाईँ लगायत सबैजना अचम्मित नै हुनुहुन्छ है यहाँ, सबैको कुरा त्यही छ। के हो यस्तो? खासमा यता रोड खन्या रहेछ, अनि त्यसपछि रोडले चाहिँ हाम्रो पानीको मुहानलाई चाहिँ के गरे हो त्यो हेर्नै बाँकी छ। के गरे हो यार, सबैजनाको कुरा त्यही छ, दुखेसो मन। नयाँ रोड यहाँबाट ढुङ्गा लडेर आएको खण्डमा चाहिँ मौसमी भागेर त्यहाँ पुग्नु भएको छ। ओ मौसमीजी अलिकति भागेर त्यहाँ पुग्नु भएको छ भने भागेर हामी यहाँ आइपुगेका छौँ।
फल भयो टिममा।
म यस्तो रे, तर म भाग्न नसक्नेलाई नै ढुङ्गा मेरै पछि पछि थियो अरे भन्ने खबर आएको थियो। यी जड्याहरू जति बेला पनि ढुङ्गाले झन्डै मेरो सत्यानाश गर्यो नि मोराले यार। त्यो भागेर त्यहाँ पुगेको थियो, म भागेर यहाँ आइपुगेँ। विचित्रै। हाम्रो पानीको मुहान चाहिँ एउटा यहाँ, बाँकी उता पनि रहेछ। अनि हाम्रो मेन समस्या के हो भन्दाखेरिमा यो यस्तो हो क्या अरे, ला सरी, यो के अरे यो दाउराहरू चाहिँ लाने होइन ओइ भन्न, दाउराहरू
कस्तो दाउराहरू लाने होइन, त्यस्तो होइन।
लाने
हामीलाई केही नभने हाम्रो पानीको मुहानतिर क्षति पुर्याएको भएर यो दाउरा
कस्तो मतलब यो दाउरै लाने बेला रहेछ क्या, यस्तो यस्तो नि।
बेला।
यो दाउराहरू चाहिँ लानलाई यो ठेकदारहरूले ठेक्का लिएर, ठेक्कापट्टाहरू लिएर सबै डाङडुङ सबै दाउरा लगिसकेछ। अब लान बाँकी यति माथितिर पनि छ अरे है, माथितिर छ अरे।
यति मात्र होइन, माथितिर पनि छ।
तर अब धेरै जसो यति धेरै आमामा कति धेरै रुख थियो यहाँ, सबै सत्यानाश गरिदिएर चाहिँ अब बाँकी लानु यति, बाँकी लानु यति, एकचोटि ढुङ्गाले सातो लगिदियो यति। अनि त्यसपछि यो हाम्रो सबै यो खोलाहरू यो ब्लक गरिदियो अरे क्या, यो यता रोड ल्याउने बेला होइन, यता रोड नयाँ रोड ल्याएरै छ, सबै यो खोलाहरू ब्लक गरिदियो। अनि पानी जाने बाटो के भएन। अनि समस्याहरूको समस्या के भन्दाखेरिमा यो हाम्रो पानीको मुहानलाई अलिकति क्षति पुऱ्याइदिएछ। क्षति होइन, यो हेपेकै हो कि नै, हेपेरै हो
हो, हामीलाई त्यो दाउरा काट्ने बेला पनि केही भनेन, यत्रो क्षति पुऱ्याउँदा झन् केही भनेन।
भनेन। यो रोड ल्याउने बेला नि केही भनेन,
उनीहरूले चाहिँ छिटो सघाउनु पर्छ भन्ने कुरामा छिटो छिटो दाउरा मात्र लगेछ।
दाउरा मात्र। त्यसपछि हाम्रो खानेपानीको मुहानमा यति धेरै के भन्छ त्यसलाई,
यति धेरै प्रदूषण ल्याएको छ।
ल्याछ, हामी पानी नखानु हाँ।
त्यही त
त्यो हेर्न, त्यो जडियाहरू चाहिँ त्यो सोक्न कुद्दा बोक्न बोकारी,
बोकरी
हामी पानी नखानु, हामीलाई हेपेर यस्तो गरे हो। सबै ब्लक छ है यो पानी यता सबै, नत्र यति धेरै खोला पानी यति धेरै बग्थ्यो। ए पानी यताको पानी चाहिँ माथि ब्लक गरेर अरे क्या होइन, माथि ब्लक गरेर चाहिँ यो रोड ल्याएर क्या। हेर्नुहोस् है साथीहरू, खान्छस्
खान्छस् खान्छस्।
खान्छ यस्तो यता ब्लक माथि यो रोड ल्याउने बेला। अनि अब बर्खाको टाइममा त यता यो यिनीहरू पनि आउँछ कि कमुलो माटो छ है, सबै आएर उहीँ हाम्रो मुहान छ के, सबै त्यो त पुर्ने भयो, पुर्ने त भयो भयो नै जसरी भए पनि। यो पनि उयो पनि पुर्ने भयो। अब तिनीहरूलाई ठेकदारहरूको हटकडी लाउनु पर्छ। अर्को हाम्रो मुहानै मुहान गाई छन्, मुहान त क्या रुगाले ध्वंस बनायो। अनि हेर्नुहोस् त यस्तो ठाउँमा छ पानी।
हामी लास्टमा जाने क्या, पानी हेर्नुहोस् त्यहाँ कति मजाले आउँछ।
अनि यो त बर्खामा त यो त ध्वंस हानिहाल्छ नि, माथि पनि पुर्छ,
हामी यस्तो विकट ठाउँदेखि पानी लगेर कति पिउँछौँ, तर
पिउँछौँ, हाम्रो दुःख बुझिँदैन, सबै त पुर्छ। अनि म त अब कामै नगरिकन जानुपर्ने भयो साथीहरू, किन भन्दाखेरिमा अब हामीले यो गरेर हामीले यिनीहरू ढुङ्गा लडाउँछ क्या फेरि, केही हामीले गरेर हुने कामै भएन। हेर्नुहोस् माथि ब्लक गरेर यता नि पानी आउँथ्यो, ब्लक गरेर पानी आउँदैन, कतै नि पानी आउँदैन। त्यही भएर यो किन यो सानो आउँछ भन्छु अघि आउँदाखेरि, लास्टमा त्यो रहेछ नि त। त्यही भएर अब यो ठेकदार यो को को को
जग्गादार अनि त्यसपछि ड्राइभर।
ड्राइभर, अब तिनीहरूले भेट्टाउँछन् भनेर चाहिँ गफ दिएको। अब तिनीहरूसँग चाहिँ कुरा गरेर उनीहरूले नै बनाउन माग्ने कि त क्षतिपूर्ति तिर्ने, हामी आफै गर्छौँ भन्ने हिसाबले चाहिँ अब हामी फर्किँदैछौँ।
हेर्नुहोस्
गइसक्नु भयो एकछिन सबैजना फर्कि के गर्छन्, फर्कीमै अब फर्किने हुन्छ। पाप जेठा, पाप जेठा अलिकति आउनुहोस् त,
के भन्नु
हामी के शर्तले हामी अब फर्किँदैछौँ भन्नुहोस् त। कुरा क्लियर हजुरबाट हामी सुन्न चाहन्छौँ, किनकि हामी अलिकति नबुझेको पनि हुनसक्छ।
बुझेको छैन र यो कुरा।
भन्नुहोस् ल। अब हामी
यो पानीको मुहान आएको रे हामी भर्खर कुरा बुझ्दाखेरि जुन यो ठेकेदार रे काठ काट्ने मान्छे उहाँहरूले चाहिँ नि यस्तो चाहिँ नि गरिदिनु भयो अरे, क्षतिपूर्ति चाहिँ उहाँले चाहिँ नि चाहिँ म के अरे भोग्छु भनेर भन्नुभएको छ अरे। त्यसै कारणले चाहिँ अब फर्केको छौँ हामी। पर्सि खै कति गते पो आउने भन्ने कुरा गर्नुभएको छ, क्लियर मलाई पनि थाहा भएन है नानी।
यो समस्या के भएको थियो यहाँको, यहाँ के समस्याले आएको थियौँ हामी मेन?
यहाँनिर समस्या हाम्रो जुन हाम्रो खानेपानी थियो त्यो खानेपानीको मोहन चाहिँ नि काठ काट्दाखेरि चाहिँ यो खोलालाई चाहिँ नि होइन थियो त्यो हाम्रो गेबी सेबी भरेको चाहिँ भड्काइदिनु भयो अरे। अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ नि हामी जुन उपभोक्ता मान्छे चाहिँ फर्केर जाने भन्ने स्थिति छ अरे।
ए माथि छ है,
ठेकदार आफैले भेटेर अनि कुरा गरेर उहाँले चाहिँ नि के अरे मै गरिदिन्छु भन्ने कुरो गर्नुभएको छ अरे।
ल ठिक छ। त्यति भएपछि हामी खुसी होइन त, हामीले चाहेको त्यति नै।
खुसी, हामी खुसी, त्यति नै हो।
त्यही भएर हामी सबैजना फर्किँदैछौँ है साथी हो। एक घन्टा होइन 40-45 मिनटको बाटो हिँडेर आइपुग्यौँ। अनि फर्किँदै हजुर 50 मिनट त लाग्छ। अब फर्किँदैछौँ।
तेरो बोक्छ।
आम्मामा पहिला यस्तो के ए देख म ए आउँछु। अब फर्केको पहिला यहाँ यति धेरै काम गर्न आइयो कि म त त्यस्तै होला काम भन्नु ठानेको त यो सबै फाँडफुट पो गरेर रहेछ, जङ्गलहरू त केही छैन। म चाहिँ पहिला जस्तो अब त्यो सफा गर्न आइन्थ्यो नि त हामी टाइम टाइममा, अनि त्यही सफा गर्ने होला भनेर म त त्यही सोचिरहेको होइन रहेछ साथीहरू।
यहाँ हाम्रो ओखलढुङ्गामा एकजना कुन बङ्गाली कि को पो यहाँ घुम्न आएको रहेछन्।
ए अँ तँलाई पठाएको थिएँ त मैले, हेरेनस् बुढे बाजेकोमा। त्यही भएर वन जङ्गल फडानी होइन, वृक्षारोपण गरौँ। वन जङ्गल फडानी होइन,
वृक्षारोपण गरौँ,
यस्तै हुन्छ। हेर्नुहोस् अहिले हाम्रो खानेपानीमा कति धेरै नोक्सानी पुऱ्याएको छ। नसोचिकन काम गर्दाखेरि यस्तो हुन्छ के, अलिकति हामीले हेपेकै हो, हेपेर नि हो। किन हामीलाई यस्तो गर्यो, हामीलाई जानकारी नदिइकन। आम्मा, पैसाको लोभले गर्दाखेरि साथीहरू हामीलाई घाटा परेको हाम्रो पिउने पानीमा एकदम।
त्यसको पैसा पचाउन चाहिँ दिनै भएन यसलाई।
त्यसको पैसा पचाउनु दिनै भएन त्यसलाई। त्यो चाहिँ कुरो हो, तर सम्झौतामा आइसकेका छौँ सबैजना, सम्झौतामै हामी फर्किँदैछौँ। रुगाले ध्वंस भइरहेको मलाई। अनि हेर्नुहोस् त अझ क्यामेरामा त्यति देखेको छैन क्या साथीहरू, कति धेरै छ। अझ सबै दाउराहरू लगाइसकेर क्या एक टिपमा दुईवटा ट्र्याक्टर आउँछ अरे।
यत्रो रोड हेर्न, रोड बनाउँदैछ।
यति बिस्कुट नि खाएछन्, यत्रो धेरै बिस्कुट खाँदै काम गरेछन्।
मेरो फेभरेट बिस्कुट खाएर मरेछन्।
त्यस्तो घाटा पुऱ्याउनु हुन्थेन, तर भयो, ठिक छ, हामी फर्किँदैछौँ। साथीहरू जे गर्दा पनि मेरो रुगा ठिक भएन, झनै झनै साह्रो हुँदै गयो। अब मेरो रुगालाई ठिक पार्ने एक मात्र ओखती भनेको ब्ल्याक ओक। अब म टक्क लाएर अब
टमाटर पनि
मलाई ठिक पार्ने एक मात्र ओखती भनेको ब्ल्याक ओक।
ब्ल्याक हो।
अब च्वास्स हानेर यसलाई चट्ट लाएर जीवनीको रुगालाई च्वाट्टै ठिक पार्नुपर्ने हुन्छ। तर त्योभन्दा अगाडि त योभन्दा बेसी बिरामी हुनु पर्यो नि त।
अनि
अनि रुगालाई ठिक पार्ने एक मात्र ओखती भन्ने चिज पनि म तपाईँलाई देखाउन जाँदैछु। कसरी ल्याउने भन, एक मात्र त्यो ओखती म लिन तपाईँहरूलाई देखाउँछु, देख्नुहोस्। हामी रुगाले त ध्वंस हाने मलाई। ड्यान टाढा टाढाङ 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 हेर्नुहोस्, यसले मात्र मलाई अब अलिकति साथीहरू के कुरा गर्नुहुन्छ उत्तान छ। कतिवटा ल्याउनु रे त्यो हो क्या। अब
अब मुखलाई चाहिँ धेरै चाहिएको जस्तो हुन्छ, तर धेरै खाँदैन मलाई थाहा छ। भरे खाएँ भने लिन आउँदा के हुन्छ।
अझै पनि बिरामी हुनु पर्यो, त्यसपछि मात्र गोल्ड के अरे ब्ल्याक ओक खाएपछि सन्चो हुन्छ।
फेरि हाम्रो गाउँतिर ब्रान्डेडको रक्सीहरू पाउँछ।
लिनुहोस्, तपाईँलाई हस्तान्तरण गर्न जाँदैछु।
मलाई हस्तान्तरण यहाँ, उहाँ चाहिँ तपाईँलाई नै हस्तान्तरण म दिन चाहन्छु।
ल धन्यवाद। यस्तो कपडा लाग्छ, यस्तोले च्वास्सै हान्यो भने त च्वास्सै झोल मोमो हुन्छ। कानाले माऱ्यो माऱ्यो। उफ, रुगाले नछोड्ने भयो साथीहरू, रुगाले। यो सबै ए अन्त पनि देखाइदिउँ न। यो तपाईँहरूले के भन्नुहुन्छ होला होइन, सबै यसको रस रस यसले
रस निचोड्ने चाहिँ को फेरि यहाँ
मुतेको हो नि, फेरि भोगटेले मुतेको हो नि फेरि। एउटा खन्चुवाले एक्लै एक्लै खाएको अवस्थामा हामी हात हालेर, हामी गति छाडा भएर हात हालेरै खान्छौँ हामी।
पानी पानी केटाकेटी हो।
बेलोबाट ट्यापे छप्री भोगटे काट्ने ट्युटोरियल
tutorial tutorial
देखाउन जाँदै हुनुहुन्छ मौसमीजीले।
tutorial.
ल राम्रोसँगै राम्रोसँग।
Sit up, sit up,
अर्को पनि ल्याउनु पर्छ जस्तो छ,
stupid. भो
तर कति खानु मन छ मलाई त फेरि छ नि भक्कु खानु मन।
जति खान्छस् त्यति ल्याउँछु।
साथीहरू कफीको बोट्स भनेको कफी फल्छ यसरी, तपाईँहरूलाई थाहा थिएन होला होइन।
कफी त यहाँ पनि छ त, फरी फरीको कफी।
कफी अनि कफी टक्क लगाएर कफी बनाएर हामी त ओखलढुङ्गा जिल्लामा हामी त थरी थरीको कफी पिउँछौँ।
लु फेरि थप्लिँदै नभने लु।
हामी छपरी के गर्छस् भाइ, टुङ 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 काजीबा। ए ट्युटोरियल देखाउनै बिर्सेछु। अनि यसरी किन ठेकाउनु पर्छ सबैले, अनि पो सिक्छ नि त।
ट्युटोरियल नदेखा, मेरो हात।
सोमो ओहो ओहो ओहो, यो के ट्युटोरियल हो यो के हो र यस्तो tutorial?
Oh my God. What? For you, for you, for you.
ओहो ओहो ओहो, हाम्रो ट्युटोरियल चाहिँ बिचमा थोरै ब्रेक भएर भने जस्तो असफल भएको छ। दर्शक श्रोताबिनहरू
त दर्शक
ल खाएर देखाउनुहोस् न कसरी खान्छ। ट्युटोरियल भनेको त एक एक हुनु पर्यो।
त्यो एउटा बनाउनु पर्थ्यो रिल्स। म चाहिँ भोगटे खान्छु खान्छु खाने भन्दा पानी झारेको के।
कस्तो
ए अँ के नि,
त्यो एउटा भएको चाहिँ के
तर होस् होस्
होस् अँ खा खा।
खानुलाई जम्मा भएको हो।
त्यही त भनेको मौसमीले एउटाले पुग्छ अरे, ल खान खा त भाइ,
पुगिहाल्छ नि।
ल सुरु गरौँ त।
खानुहोस् त, गरौँ गरौँ।
ए
म नखाइकन चपचप गर्दैछु यार केटाकेटी।
म
म तपाईँ नखानु हो नि?
बसिहालेँ।
टक्क लगाएर।
उप बगर्दै।
अझै दुइटा खान्छु होला। मसिन तिमीलाई त खानामा चाहिँ बासी हो। ओइ, यता यता। यो नुन नपुगेको। मसिन नुन पनि त। ढङ्ग त्यही भएर ढङ्ग खोज्छु म त्यत्तिकै।
दुई चम्चा हाले।
कुरै नगर्नु साथीहरू। यस्तो बाबा।
यो खानु खोज्नेले चाहिँ